सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा एउटा मैले ट्रिगोनोमेट्री सम्बन्धी समस्या लिएको छु, जसले तपाईहरुले साधारण तरिकाले समाधान गरेर हेराउने छु। तपाईहरुले बिना स्किप गरेर भिडियोले अन्तसम्म हेर्नुहोला। पक्कै पनि तपाईहरुले एकदमै साधारण तरिकाले यो समस्याको समाधान बुझ्न सक्नुहुन्छ। अब म यो समस्याले समाधान गर्न गइरहेको छु। यहाँ लेख्छु सल्युसन। मैले सबै भिडियोमा भनेको छु कि ट्रिगोनोमेट्रीको अथवा कुनै पनि समस्याको समाधान गर्नुभन्दा पहिला यदि हामी एलएचएसलाई समाधान गर्छौँ भने हामीले आरएचएस ल्याउनुपर्छ, यदि हामी आरएचएसलाई समाधान गर्छौँ भने एलएचएस ल्याउनुपर्छ। यदि हामी एलएचएसलाई समाधान गर्छौँ भने आरएचएसलाई ध्यानमा राख्नुपर्छ कि हामीलाई ल्याउनु के छ। धेरैजना विद्यार्थीहरूले यही गल्तीको कारणले ट्रिगोनोमेट्रीको हिसाबहरू बनाउन सक्दैन र उनीहरूलाई ट्रिगोनोमेट्रीको हिसाब अप्ठ्यारो लाग्छ। त सबभन्दा पहिला बुझ्नुपर्ने हामीले कुरा के हुन्छ भने कि यदि हामी एलएचएसलाई समाधान गर्न गइरहेको छौँ भने हामीले आरएचएसमा पूर्ण रूपले ध्यानमा हुनुपर्छ कि हामीलाई यो कुरा ल्याउनु छ। ठिक छ। त ल अब म यसलाई समाधान गर्छु। त हामी एलएचएस पहिला लिन्छौँ। यहाँ दिएको छ cos को power q a plus sine को power q a divide cos A plus sine A। ठिक छ। ल त सबभन्दा पहिला हामी यसमा हेर्छौँ कि के गर्नुपर्छ। ठिक छ। त यहाँ एउटा cos cube A plus sine cube A दिएको छ, यानि कि हाम्रो यो कुन फर्मुलामा बस्छ भने ए क्यू प्लस बी क्यूको फर्मुलामा बस्छ। ठिक छ। त हामीलाई ए क्यू प्लस बी क्यूको फर्मुला याद हुनुपर्छ। ठिक छ। त्यसको फर्मुला के हुन्छ मैले यहाँ लेख्छु। यहाँ ए क्यू प्लस बी क्यूको फर्मुला हुन्छ ए प्लस बी अनि A square minus AB plus B square। ठिक छ। यही हाम्रो फर्मुला हुन्छ। त यसै फर्मुलाको आधारमा हामी यसलाई पनि लेख्छौँ। त हामी यहाँ लेख्ने cos A plus sine A into cos square A minus cos A into sine A plus sine square A। ठिक छ। ल divide cos A plus sine A। ठिक छ। ल त यहाँ हामी हेर्छौँ यो अनि यो मिलिरहेछ, त हामी के गरिदिउँ भने काटिदिने। त बाँच्यो के, हामी यहाँ लेखिदिने cos square A minus यसलाई हामी सिधा लेखिदिन्छौँ sine A into cos A plus sine square A। ठिक छ। त ल हाम्रो फर्मुला छ sine square plus cos square equal to 1। हाम्रो एउटा फर्मुला हुन्छ है, तपाईँहरूलाई यादै होला। Sine square A plus cos square A equal to 1 हुन्छ। ठिक छ। त हामी यो sine square plus cos square equal to हामी 1 लेखिदिने अनि यहाँ साइन ए इन्टु कस ए को ए छ। ठिक छ। ल त हामीले यहाँ आरएसमा के ल्याउनु छ, यहाँ साइन टु ए ल्याउनु छ। त साइन टु ए ल्याउनुको लागि हामीलाई साइन टु को पहिला फर्मुला के छ त्यो बुझ्नुपर्छ। त two sine A into cos A हुन्छ। ठिक छ। त हामीले त जसरी पनि यहाँ two sine A into cos A चाहिन्छ तब पनि साइन टु ए आउँछ। त यहाँ त टू छैन, त यहाँ टू ल्याउनको लागि हामीले वानबाट टू दिएर यहाँ टू दिने, किनकि काट्दा फेरि यो साइनको साइनै रहिहाल्छ। त sine A into cos A। अब त यहाँ टू आइसक्यो, त हामी यहाँ लेखिदिने वान माइनस वानबाट टू, यसको फर्मुला के भइहाल्यो त साइन टु ए। ठिक छ। यानि कि हाम्रो आरएचएस प्रुभ भइसक्यो। यसै गरेर हामी ट्रिगोनोमेट्रीको समस्यालाई समाधान गर्दै जान्छौँ। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला। र सधैँ जस्तै तपाईँहरूको मनमा कुनै च्याप्टर सम्बन्धी अथवा कुनै हिसाब सम्बन्धी जिज्ञासा होला भने कमेन्ट गर्नुहोला। म त्यो हिसाबले समाधान गरेर यसै च्यानलमा राखिदिन्छु। हस् त, धन्यवाद।